नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, कुवेतमा रहेको एउटा फ्याक्ट्री कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड चाहिँ कुवेतको त्यो कुन कम्पनीबाट आएछ, नेपालको कुन मेन पावरमा डिमान्ड आएछ, यो डिमान्डको इन्टरभ्यू कहिले हो, कतिजनाको माग छ, कामहरू के के छ, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एउटा लाइक गरिदिनु। साथीहरू, जुन कुवेतको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ कुवेतमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ इन्जिनियरिङ कार्पेन्ट्री फ्याक्ट्री, सहर कुवेत। यसको जुन लट नम्बर छ, एलटी नम्बर जुन डिमान्डको हुन्छ त्यो लट नम्बर रहेछ 305860, 305860 यो डिमान्डको लट नम्बर छ। अप्रुभल मिति देखाइरहेछ, जुन डेटमा यो डिमान्ड अप्रुभल भएछ नेपाल गभर्मेन्टबाट त्यो अप्रुभल मिति देखाइरहेछ 2081 साल 2 महिना 22 गते। हिजो नै यो डिमान्ड नेपाल गभर्मेन्टले अप्रुभल गरेछ। कामदारको पदमा लेखेछ 1 नम्बरमा कार्पेन्टर चाहियो 100 जना पुरुष, सेलरी 115 केडी हुन्छ, नेपाली करेन्सीमा 49,776 रुपियाँ। त्यस्तै 2 नम्बरमा लेखेछ हेल्पर लेबर चाहियो, हेल्पर एन्ड लेबर चाहियो इन्डोरको लागि, भित्रको लागि हेल्पर र लेबर इन्डोरको लागि चाहियो 100 जना पुरुष, सेलरी 90 केडी हुन्छ, नेपाली करेन्सीमा 38,955 रुपियाँ। त्यस्तै 3 नम्बरमा लेखेछ लाइट भेहिकल ड्राइभर चाहियो, लाइट ड्राइभर चाहियो 15 जना पुरुष, लाइट ड्राइभरको सेलरी 140 केडी हुन्छ, नेपाली करेन्सीमा 60,597 रुपियाँ। यिनीहरूलाई पनि ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने चाहिँ फ्री रहेछ, कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यो डिमान्डमा तपाईँहरू कुवेत जान चाहनुहुन्छ भने यो डिमान्डको इन्टरभ्यू यहाँ देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साल जेठको 30 गते 12 जुन 2024 मा हुनेछ। जुन महिनाको 12 तारिक र जेठको 30 गतेमा यो डिमान्डको इन्टरभ्यू छ। तपाईँहरू जान चाहनुहुन्छ भने यो मेन पावरको सम्पूर्ण डिटेल तल देखाइरहेछ। मेन पावरको नाम रहेछ Rajdhani international service private limited. Rajdhani international service private limited यो मेन पावरको नाम छ। एड्रेसमा देखाइरहेछ, एड्रेसमा रहेछ शङ्खामूल मार्ग न्यू बानेश्वर काठमाडौँ र फोन नम्बर देखाइरहेछ 014784855। अर्को नम्बर छ 4784866 र तल यसको इमेल आइडी पनि देखाइरहेछ rajdhani303@gmail.com। तपाईँहरू यो इमेलबाट पनि यो मेन पावरसित कन्ट्याक्ट गर्न सकिन्छ। यहाँ साइडमा यो मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर पनि सो भइरहेछ। अब धेरै डाउट हुन्छ धेरैजनाको होइन, यो मेन पावर रियल छ कि फेक। यहाँ लाइसेन्स नम्बर पनि सो भइरहेछ। यो गभर्मेन्ट लाइसेन्स नम्बर रहेछ 303/059/060। यो राजधानी इन्टरनेसनल सर्भिसको लाइसेन्स नम्बर रहेछ। साथीहरू, आजको यो भिडियोमा कुवेतको एउटा डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्।